लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियो हामीले प्री टेस्टको कुनै टपिकको बारेमा आज कुरा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज हामीले प्री टेस्टमा स्पेसली म्याथ सब्जेक्टको पनि म्याथ सब्जेक्टको पनि हामीले के हेर्नेछौँ, पर्सेन्टेजको टपिक आज हामीले पढ्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पर्सेन्ट भिडियोलाई अब सुरु गरौँ। यसमा पर्सेन्टेज, आज हामीले पर्सेन्टेजको कुरा गर्छौँ भने पर्सेन्टेज हामीले यसमा जान्नु पर्यो basic concept. What are the basic concept? Basic concept of percentage. Basic concept percentage basic concept जान्नु पर्यो। कुनै पनि नम्बरहरू, यसको फर्स्ट भनेको चाहिँ तपाईँको कुनै पनि नम्बरहरू पर्सेन्टेजमा दियो भने के गर्ने, त्यसलाई एन डिभाइड बाई 100 गर्ने। अनि कुनै पनि नम्बरहरू पर्सेन्ट, जस्तै फर इक्जाम्पल जस्तै 5% दियो भने के गर्ने, 5/100 गर्ने। अनि यसलाई लोएस्ट मान 5 1 5, 5 20 100 भनेको चाहिँ यो 1/20 हुने भयो। अनि अर्को भनेको तपाईँको अर्को भनेको चाहिँ फ्र्याक्सनहरू, फ्र्याक्सन डेसिमलहरू होइन, फ्र्याक्सन डेसिमल पर्सेन्टेजमा दियो भने तपाईँ के गर्ने, मल्टिप्लाई बाई 100% पऱ्यो भने लैजानु पऱ्यो, मल्टिप्लाई बाई 100%। हामीले जान्नु पऱ्यो, दुइटा चाहिँ मेन जान्नै पर्ने। अब हामीले के गर्ने छ, कुनै क्वेसनहरू हामीले पर्सेन्टेजबाट सल्भ गर्ने हो। ओन्ली फर प्री टेस्टमा आउन सक्ने क्वेसन हामीले के गर्ने हो, सल्भ गर्नेछौँ। प्रश्नहरू दिन सक्छ मोडल नम्बर 1, पर्सेन्टेजको मोडल नम्बर 1मा भनेको फर्स्ट क्वेसनमा के छ, सकेसम्म हजुर प्री टेस्ट चाहिँ नेपालीमा पढ्दा राम्रो हुन्छ है इङ्ग्लिसमा भन्दा, किनभने सबै नेपालीको इतिहासहरू सबै नेपालीमा पढ्नुपर्छ। त्यो भएर सकेसम्म सबै नेपालीमा पढ्दा चाहिँ हजुरलाई सजिलो हुन्छ होला। र फर्स्टमा हामीले व्हाइटबोर्डमा देख्न सक्छौँ, फर्स्ट क्वेसन के छ, 4/5लाई पर्सेन्टेजमा बदल्नुहोस् भनेको 4/5 चाहिँ के भने पर्सेन्टेजमा बदल्ने के भने हामीलाई के भन्छ, फ्र्याक्सन दियो भने इन्टु 100% भन्यो भने 4/5 इन्टु 100% भनेको 5 1 5, 5 20 100 भनेको 5 20 4 2 8 भनेको कति आयो 80%। अनि अर्को क्वेसनमा यसो गर्ने, प्री टेस्टमा चाहिँ यसरी डाइरेक्ट गरिदिन्छ। अनि अर्को चाहिँ के, अर्को डेसिमलमा पर्सेन्टेज लैजाने भने के भने मल्टिप्लाई बाई 100% भनेको 0.04 इन्टु 100% भनेको कति आउँछ, 4% एन्सर आउँछ। भनेको यो प्री टेस्टमा भन्दा चाहिँ डाइरेक्ट डेसिमलमा दियो भने डेसिमललाई पर्सेन्टेजमा लैजायो भने के भने इन्टु 100%, अनि फ्र्याक्सनलाई पनि पर्सेन्टेजमा लग्यो भने के भने इन्टु 100% गर्ने। अनि अब थर्ड क्वेसन के दिन्छ, what is the value of 20% of 5% of 4000 भनेको अफ भनेको हजुर के, अफ भनेको हजुरलाई पनि थाहा होला। अफ भनेको के भने अफ भनेको प्रडक्ट, प्रडक्ट भनेको मल्टिप्लाई भनेको यसको एन्सर यसको गर्दा के हुने भयो, 20% भनेको पर्सेन्ट, कुनै नम्बर पर्सेन्टेज भने के हुने भने त्यो फर्स्टमा डिभाइड बाई 100, 100 इन्टु अफ भनेको इन्टु, त्यसपछि 5% भनेको 5/100 इन्टु भनेको कति हुने, इन्टु 4000, इन्टु 4000। अब यो त हिसाब गर्नु त हजुर आफ्नो आफ्नै तरिका हुन्छ। 5 1 5, 5 20 100, 20 20 काटियो, 2 0 2 0 काटियो, कति आयो 40% आयो होइन। अनि त्यसै तल पनि सिमिलर त्यसै नै अफ भनेको तपाईँको प्रडक्ट हो भनेपछि के हुने 3% भनेको 3 बाई पर्सेन्टेज एकछिन 100 इन्टु 20% भनेको 20/100 इन्टु 10% 10% भनेको 10/100 इन्टु 1/3 पर्सेन्टेजमा दियो भने चाहिँ 1/3 1/3 1/3 इन्टु 5000 भनेको यो चाहिँ हजुरको एन्सर कति आउँछ, यसको चाहिँ काटकुट गर्दा यसको एन्सर चाहिँ कति आउने भयो, 1 आउँछ क्या। काटकुट गर्दा यसको एन्सर 1 आउँछ क्या। हामी त 0 2 0 2 0 काटियो, 3 3 काटियो, अनि आएको 5000 चाहिँ एउटा 0 एउटा 0 काटियो, अनि 0 0 काटियो, अनि 0 0 काटियो भनेको 2 1 जा 2, 2 5 जा 10 हुने भयो, 5 5 काटियो भनेको 1 आउँछ। यो त अब यो काटकुट त आफूले गर्ने हो, यसको एन्सर भने चाहिँ 1 आउँछ। यो चाहिँ पर्सेन्टेजमा लैजाने होइन, यसलाई चाहिँ तपाईँको 40 हुन्छ। 30 त तपाईँको 30 त भ्यालु भन्यो, त्यसो यसको कति हुने 40 मात्रै हुने तपाईँको पर्सेन्टेज हुने। भनेको तपाईँको मोडल नम्बर 1मा पर्सेन्टेज आउँछ कि मोडल नम्बर 1 चाहिँ यो। हामी मोडल नम्बर के सिक्नु पऱ्यो, एउटा भनेको चाहिँ फ्र्याक्सनलाई पर्सेन्टेजमा लैजानु पऱ्यो भने इन्टु 100% गर्नु पऱ्यो, 1 डेसिमललाई पनि पर्सेन्टेजमा लैजानु पऱ्यो भने इन्टु 100% गर्नु पऱ्यो, अनि अफ थियो भने के गर्नु पऱ्यो, अफ भनेको मल्टिप्लाई गर्नु पऱ्यो।